नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाल पत्रकार महासंघको पटक पटक रोकिएको, सर्दै आएको, सार्दै आएको निर्वाचन यही मंसिरको 28 गते हुने टुङ्गो लागेको छ। अर्थात् यही मंसिरको 28 गते नेपाल पत्रकार महासंघको निर्वाचन। यो निर्वाचनको सन्दर्भको विषयलाई लिएर मैले योभन्दा अघिको एउटा भिडियोमा आफ्ना निजी विचारहरू यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। मैले त्यही बेला भनेको थिएँ, कोही पनि मानिससँग कुनै न कुनै विचार हुन्छ भनेको राजनैतिक विचारको मैले कुरा गरेको थिएँ, राजनैतिक आस्था, राजनैतिक सिद्धान्तको। तर नेपाल पत्रकार महासंघमा प्रतिनिधित्व गर्दै जाने पत्रकारका नेताहरू, पत्रकारका प्रतिनिधिहरू राजनैतिक दलको कार्यकर्ता जस्तो हुनु हुँदैन। अहिले पनि म भन्छु, पत्रकार महासंघमा नेतृत्व गर्दै जाने पत्रकारका प्रतिनिधिहरू, पत्रकारका नेताहरू राजनैतिक दलको कार्यकर्ता, राजनैतिक दलको कार्यकर्ता जस्तो पनि हुनु हुँदैन। किनभने पत्रकार महासंघको जिम्मेवारी र राजनैतिक दलको जिम्मेवारी, पत्रकार महासंघप्रतिको वफादारिता र राजनैतिक दलप्रतिको वफादारिता धेरै नै पृथक हुन्छ। महासंघको निर्वाचन हुने टुङ्गो लागेको छ। हाम्रा उम्मेदवारहरूले उम्मेदवारी दर्ता गरिसकेका छन् र आज म त्यही सन्दर्भ र त्यही प्रसङ्गलाई नितान्त मेरो निजी विचारको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पत्रकार महासंघको केन्द्रीय समितिका लागि भएको निर्वाचनको दर्ताको प्रक्रियालाई हेर्ने हो भने कुनै न कुनै रूपमा राजनैतिक दल अथवा राजनैतिक दलको आभास भेटिएको छ। एकातर्फ सत्तामा रहेका, अहिले सरकारमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका पत्रकारहरू, विशेष गरेर प्रेस चौतारी र प्रेस युनियनको एउटा प्यानल, यसलाई मैले बुझेँ भने मेरो यो बुझाइ बेठिक पनि हुन सक्छ, एमाले र काङ्ग्रेसका जनवर्गीय सङ्गठन भनेको पत्रकारको जनवर्गीय सङ्गठन बुझ्ने गरी भन्दा एमाले र काङ्ग्रेसका पत्रकारहरूको एउटा प्यानल एकातिर छ। अर्कोतिर माओवादी, नेकपा एस र अन्य राजनैतिक दलका पत्रकार अर्थात् ती दलका जनवर्गीय सङ्गठन को अर्को एउटा प्यानल छ। तर स्वतन्त्र ढङ्गले कुनै राजनैतिक दल निकट पत्रकारहरूको अर्थात् पत्रकारजन्य सङ्गठनको त्यस्तो स्वतन्त्र उम्मेदवारीको प्यानल भने देखिएन। हुन सक्ला महासचिव पदका उम्मेदवार एकजना जन्मदेव जैसी कुनै राजनैतिक दलप्रति आस्था राख्न सक्लान्, कुनै राजनैतिक दलको सिद्धान्त र विचारप्रति उनी आकर्षित हुन सक्लान्, तर महासचिव पदमा आएको जन्मदेव जैसीको उम्मेदवारी अरूभन्दा पृथक देखिएको छ। किनभने एकापट्टि एमाले र काङ्ग्रेस निकट पत्रकारहरूले एउटा प्यानल खडा गरेर उम्मेदवार दर्ता गरेका छन्, उम्मेदवारी दर्ता गरेका छन्। अर्कोतिर माओवादी लगायत नेकपा एस लगायत अन्य 6वटा जति पत्रकारजन्य सङ्गठनको अर्को प्यानल छ। अब हामी जस्ता सामान्य पत्रकारले के बुझ्नु पर्यो भने एकापट्टि माओवादी र अन्य राजनैतिक दलका पत्रकारहरूको एउटा मोर्चा छ, अर्कोतर्फ एमाले र नेपाली काङ्ग्रेसका पत्रकारहरूको एउटा मोर्चा छ। हामीले खोजेको चाहिँ के हो भने पत्रकारहरूकै चाहिँ एउटा अलिक स्वतन्त्र मोर्चा भइदिएको भए सजिलो हुन्थ्यो। र एउटा विडम्बना पनि भन्नुपर्छ, दलका निकट रहेका, अब उहाँहरूले जनवर्गीय सङ्गठन हो, तपाईँहरूको यो पत्रकार सङ्घ सङ्गठन भन्दा आपत्ति जनाउन सक्नुहोला, तर देखिएको त्यस्तै छ। जस्तो नेपाली काङ्ग्रेस निकट हो, प्रेस युनियन, नेकपा एमाले निकट हो प्रेस चौतारी, माओवादीको निकट हो प्रेस सेन्टर, यसैगरी समाजवादी। यसले के देखिन्छ भनेदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक दलहरूकै पत्रकार महासंघमा दबदबा काहीँ न काहीँ चल्छ। र मैले अस्तिको भिडियोमा पनि यहाँहरू समक्ष निवेदन गरेको थिएँ, कुनै पत्रकार कुनै राजनैतिक दलसँग नजिक हुन सक्छ, त्यसको आस्था बोक्न सक्छ, तर अक्सर हामीले यी पत्रकारजन्य सङ्गठनहरूको स्वरूप, चरित्र र कामलाई हेर्ने हो भने उनीहरू जिम्मेवार पार्टीका कार्यकर्ता पनि हुन्छ। कतिपय ठाउँमा हामीले देखेका छौँ नेपाल पत्रकार महासंघका विभिन्न जिल्ला, प्रदेश र केन्द्रमा रहेका कतिपय पत्रकारका नेताहरू त्यो राजनैतिक दलका पनि नेता छन्। यतिसम्म कि सञ्चार सम्बद्ध सरकारी निकायमा नियुक्ति हुनु पर्यो भने पनि उनीहरू नै नियुक्ति हुने गरेका छन्। उनीहरू नेता पनि हुन् कुनै राजनीतिक दलका, उनीहरू पत्रकार पनि हुन्, अनि सरकारी नियुक्तिमा पनि त्यो भाग पनि उनीहरूकै पर्छ। किनभने उनीहरू त्यहाँ हामीले के देखेका छौँ भने पहिलो उनीहरूको राजनैतिक दलसँग बढी वफादार छन्। त्यसकारण कुनै सरकार आउँदाखेरि त्यहाँ राजनैतिक नियुक्ति जुन हुन्छ यी पत्रकार जन्य सङ्गठनहरूबाट जानेहरूको, त्यसमा त्यो दलको वफादार कार्यकर्ता त्यो राजनैतिक नियुक्तिमा अग्रस्थानमा हुन्छ। यसले पनि के देखाउँछ भने नेपाल पत्रकार महासंघमा सबै कुनै दलविहीन अर्थात् निर्दलीय मान्छे हुन्छ भनेर मैले हुनुपर्छ भन्ने मेरो जोड होइन। मेरो जोड चाहिँ यो हो, नेपाल पत्रकार महासंघमा नेतृत्व गर्दै जाने मान्छेलाई हामीले हेर्दाखेरि उसको पार्टीभन्दा पत्रकार महासंघप्रति बढी वफादार र जिम्मेवार छ भन्ने त्यो आभास हुन पाए राम्रो हुन्थ्यो भन्ने हो। खैर, नेपाल पत्रकार महासंघको निर्वाचन मङ्सिरको 28 गते हुँदैछ। यो हाम्रो लागि एउटा उत्सव हो, यो सुखद विषय पनि हो। पटक पटक विभिन्न विवादका कारण रोकिँदै आएको महासंघको निर्वाचन हुनुपर्थ्यो र हुँदैछ पनि। अब रह्यो विषय के हो भनेदेखि यो मेरो निजी विचार हो, म फेरि पनि दोहोऱ्याएर भन्छु। अब यो निर्वाचनमा हामीले कुन प्यानलको को हो, म कुन राजनैतिक दलसँग अलि निकट छु, यसलाई चाहिँ मैले मतदान गर्नै पर्छ, आफ्नो ठाउँमा होला। तर हामी सिङ्गो नेपाल पत्रकार महासंघको इतिहास, यसको गरिमाको पक्षमा छौँ भने सम्पूर्ण पत्रकार साथीहरू, म तपाईहरुलाई हात जोडेर म बिन्ती गर्छु, राजनैतिक आस्थाका आधारमा तपाईको पार्टीलाई मतदान गर्न सक्नुहुन्छ पोलिटिकल हिसाबले, तर कृपया यो निर्वाचनमा हामी नेपाल पत्रकार महासंघको त्यो गरिमालाई, यसको निष्पक्षतालाई, यसले विगतमा यसको इतिहासमा यसले गरेका ती अनुपम कार्यहरूलाई हेर्ने हो भने अब हामीले नेपाल पत्रकार महासंघलाई नेपाल पत्रकार महासंघ आम नेपाली पत्रकारहरूको अपनत्व हुने गरेको साझा संस्थाको रूपमा विकास गर्नका लागि अब महासंघको यो निर्वाचनमा यो 28 गतेका दिन हामीले दललाई होइन, एकपटक पत्रकार महासंघलाई हेरौँ र त्यहाँ जाने हाम्रा प्रतिनिधिहरूलाई हामी कुनै दलसँग त्यो दलको दृष्टिले होइन, हामी पत्रकारहरूको प्रतिनिधित्व यो मान्छेले गर्न सक्छ भनेर एकपटक हामी सोचौँ। किनभने राजनीति गर्ने मानिसहरू, राजनैतिक दलका मानिसहरू पत्रकार महासंघमा आए भने उनीहरूले पत्रकार महासंघ बनाउँदैन। किनभने तपाई पत्रकारको पीडा त त्यस्तै अर्को पत्रकारलाई ले मात्रै महसुस गर्न सक्छ। अहिले राजधानीदेखि बाहिर रहेका विभिन्न सञ्चार माध्यममा काम गर्ने श्रमजीवी पत्रकारहरू, ती सञ्चार माध्यमको अवस्था, ती कसरी चलिरहेका छन्, अब यो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। जसले पत्रकारिता र पत्रकारका बारेमा, सञ्चार माध्यम र सञ्चार गृहका बारेमा साँच्चै हृदयबाट त्यसले चिन्तन गरेको छ, त्यो पत्रकारका लागि साँच्चै लडिरहेको छ, त्यो साँच्चै श्रमजीवीको पक्षमा बोलिरहेको छ। अब हामीले हाम्रा प्रतिनिधि, हाम्रा नेता त्यस्तैलाई चुन्नुपर्छ। म युनियनको, म चौतारीको, म सेन्टरको, म के को, म के को हामी भनौँला, ती आफ्नै ठाउँमा भनौँला, तर नेपाल पत्रकार महासंघ भनेको न चौतारीको हो, न युनियनको हो, न सेन्टरको हो, न अर्को कुनै राजनैतिक दल निकट सङ्गठनको, यो हामी सबैको हो। यसप्रति हामी सबै चिन्तित हुनुपर्छ। यसको गरिमालाई बचाउन, यसको इतिहासको रक्षा गर्नका लागि र सबै नेपाली पत्रकारहरूको साझा घरको रूपमा नेपाल पत्रकार महासंघलाई हामीले सजाउनका लागि हाम्रा प्रतिनिधि, हाम्रा नेता जब हामी चुन्छौँ त्यतिखेर हामीले त्यो दलको दृष्टिलाई एकछिन बिसाउनै पर्छ। आज म अलिकति आफ्ना विचारहरू यहाँहरू समक्ष खुलेर राख्न आइरहेको छु। जे काम गरिरहेको मानिस हो त्यो मानिसलाई त्यही काम जिम्मा दियो भने त्यसले त्यो काम सहजतापूर्वक गर्छ। जहाजको क्याप्टेनलाई भनौँ न, पानी जहाज चलाउनेलाई हवाई जहाज, हवाई जहाज चलाउनेलाई पानी जहाज, जहाज त जहाजै हो, उस्तै उस्तै नै हो, तर त्यसको प्राविधिक पक्ष, त्यसको सैद्धान्तिक पक्ष त्यो धेरै फरक छ। त्यसले गर्दाखेरि राजनैतिक दलको जस्तो पनि देखिने, पत्रकार जस्तो पनि देखिने, पत्रकार जस्तो पनि देखिने, तर राजनैतिक दलको हुने, राजनैतिक दलको देखिने तर पत्रकार जस्तो पनि हुने, यो अन्यलतालाई अब हामीले चिर्नुपर्छ। र नेपाल पत्रकार महासंघमा नेपाली पत्रकारहरूको हक हित र अधिकारका लागि, श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका लागि नाजुक अवस्थामा पुगेका दूरदराजका सञ्चार माध्यमहरूप्रति चिन्ता व्यक्त गरेर साँच्चै इमानले काम गर्ने नेता चुनौँ। मैले अघि पनि भने, एउटा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट पत्रकारहरूको प्यानल बनिएको छ, एउटा माओवादी निकट लगायतका पत्रकारहरूको अर्को एउटा प्यानल बनिएको छ। भनेको म एकछिनको लागि कुनै राजनैतिक दलको सदस्य छैन, हाम्रो चाहिँ पालो कहिले आउँछ भनेको म हुनुपर्छ भनेको होइन। त्यसरी साझा विचार बोकेका मानिसहरू, ती पत्रकारहरू जो पत्रकार महासंघलाई साँच्चै हृदयदेखि नै श्रद्धा गर्छन्, ती मानिसहरूको पालो चाहिँ कहिले आउँछ भन्दा हाम्रो पालो त्यतिखेर आउँछ, म हुनुपर्छ मैले भन्दिनँ, तर हाम्रो जस्तै भावनालाई आत्मसात गरेर काम गर्ने मान्छे पुग्यो भने म पुगिराख्नु परेन नि त। महासंघलाई सबैको साझा थलोको रूपमा, सबैको साझा मञ्चको रूपमा जसले नेतृत्व गर्न सक्छ त्यो चाहिँ हाम्रो वास्तवमा नेता हो, त्यो नै हाम्रो पत्रकारहरूको नेता हो, हामीले पठाएको साँचो प्रतिनिधित्व हो। आज म यो आफ्नो निजी विचार यहाँहरू समक्ष राखिराख्दाखेरि मैले जन्मदेव जैसीको बारेमा अलिक बढी चर्चा गरिराखिरहेको छु। होला, जन्मदेव जैसी कुनै राजनैतिक दलसँग नजिक हुन सक्लान्, तर मैले बुझेको जन्मदेव जैसी एउटा त्यो यात्रामा छ अहिले, जसले श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका लागि लडिरहेको छ, आजका मितिमा पनि लडिरहेको छ। दूरदराजमा रहेका सञ्चार माध्यमहरूको अवस्था उसले प्रत्यक्ष रूपमा पुगेर त्यहाँ बुझेर पत्रकारहरूका पीडालाई उसले साँच्चै भन्दाखेरि देश दौडामा निक्ल्यो जन्मदेव जैसी। त्यहाँका पत्रकारहरूको अवस्था कस्तो छ, त्यहाँका सञ्चारगृहहरूको अवस्था कस्तो छ, उनीहरू कसरी बाँचिरहेका छन्, उनीहरू कसरी हाँसिरहेका छन् भनेर जन्मदेव खोज्दै हिँड्यो।
मेचीदेखि महाकालीसम्म। मसँग व्यक्तिगत रूपमा जन्मदेव जैसीसँग कुनै लिनु दिनु केही पनि छैन, तर मलाई अलिकति आशा के छ भने आजका मितिमा यो जन्मदेव जैसीहरू जस्ता पत्रकारहरू यदि पत्रकार महासंघमा पुगे भने साँच्चै यिनले केही गर्छन् कि भन्ने एउटा काहीँ न काहीँ एउटा झिनो आशा छ। मैले यहाँ जन्मदेवलाई तपाईँहरू भोट दिनुहोस् म भन्दिनँ, तपाईँहरूलाई इच्छा लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। मैले यो सञ्चार माध्यमबाट कसैको भोट माग्ने काम गर्न पनि त्यो मेरो आचार संहिताले दिँदैन। तर हामीले अब हाम्रा नेता पठाउँदा कुनै राजनैतिक दलको चाहिँ विशेष गरी यहाँ त कतिसम्म देखिन्छ भने कतिपय कामहरू पत्रकारहरूसँग जोडिएका कामहरू व्यक्तिगत काम होइन, त्यस्ता कामहरू छन् भने पनि राजनैतिक दृष्टिले हेर्ने गरिन्छ। भनिन्छ पत्रकार महासंघको प्रतिनिधि, तर उसमा त्यो राजनीतिको धङधङे, उसको त्यो विचार, उसको त्यो दृष्टिकोण, त्यो अर्कालाई हेर्ने अहिलेसम्म परिवर्तन हुँदैन, भएको छैन। कतिपय ठाउँमा मैले आफैले पनि व्यक्तिगत रूपमा भोगिरहेछु। तर अब हामी त्यस्ता प्रतिनिधि पठाउँ जसले नेपाली पत्रकारिता, नेपाल पत्रकार महासंघ र वर्तमानदेखि विगतसम्मका यसका गरिमा, यसको इतिहासलाई पनि रक्षा गर्न सकोस् र ती पत्रकारहरूको पनि रक्षा गर्न सकोस्। भनेको पेशागत सुरक्षाका पनि यहाँ कुराहरू छन्, श्रमजीवीहरूका श्रमका पनि यहाँ कुराहरू छन्। तर अझै पनि हामी काहीँ न काहीँ त्यो राजनीतिको कनेक्सनमा होइन, यो त म मेरो पार्टी नजिकको, यो मेरो सङ्गठनको मान्छे हो, म पनि त्यही सङ्गठनको हुँ भन्ने ढङ्गले गयौँ भने त राजनैतिक दलको मुखिया लगाएर नेपाल पत्रकार महासंघमा के फरक पर्यो? राजनैतिक दलका कार्यकर्ता र नेपाल पत्रकार महासंघका पत्रकारका प्रतिनिधि, पत्रकारका नेता, पदाधिकारीमा फरक के हो? कमसे कम हामी मंसीर 28 गतेको चुनावमा साँच्चै पत्रकारितालाई माया गर्ने, साँच्चै पत्रकारिता गरेर बाँचेका, साँच्चै श्रमजीवीको पक्षमा वकालत गर्ने र काम पनि गर्ने तपाईलाई को हो जस्तो लाग्छ, हामी त्यस्तै मान्छेलाई हाम्रा प्रतिनिधि बनाऊ। हस्, आजलाई यति नै।